ल, अब हामी सोपाल समाजमा आइपुग्यो। यो हित भाइको गुम्बा। सबैजना आउने क्रम जारी रहेछ। ल, नमस्ते हजुर, नमस्ते। ल, कोही फोटोसुट गर्दैछन्, कोही आइपुग्यो। ल, नमस्ते। माइजूहरूलाई ढोग्ने। ल, नमस्ते।
हिमाल पहाड जतासुकै।
ल, अब हामी पार्टी खाएर नि निस्क्यो। नमस्ते, म लोकमान गुरुङ।
म एली गुरुङ।
स्वागत छ
हाम्रो युट्युब च्यानलमा। आज हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ।
सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आउँदै गरेको महान चाड लोसार पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र आज हामी लोसार मनाउन
सोपाल समाज घर
जाँदैछौँ। मामाहरूको इन्भाइटलाई स्वीकारेर हामी कहाँ जाँदैछौँ? सोपाल समाज घरमा जाँदैछौँ। हेरेर साथ दिनुहोला र लाइक,
सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट नभुल्नुहोला।
गर्न
Hey, you boy, how are you sitting? I'm sleeping.
Hello, hello.
ल, म चाहिँ आइपुग्यो। बुढीहरू आउँदैछ उतातिर। अब उनीहरू आएपछि सबैजना आउने क्रम जारी रहेछ। हामी चाहिँ अलिकति ढिलो भयो के भयो, अब उनीहरू आएपछि मात्र इन हुन्छु। म एकछिनको लागि यहाँ बस्छु। ल, नमस्ते छ है हजुर। ल, अब हामी सोपाल समाजमा आइपुग्यो। यो हित भाइको गुम्बा। गुम्बामा आइपुग्यो। सबैजना आउने क्रम जारी रहेछ। ल, नमस्ते हजुर, नमस्ते। ल, कोही फोटोसुट गर्दैछन्, कोही भएछ। हामी चाहिँ भर्खरै आइपुग्यो। ल, नमस्ते। सबन मो? कान्छी खसी मा खसी? ए हो, यो चाहिँ गुम्बा हाम्रो हित भाइको गुम्बा हो। नमस्ते। माज्यू बङ्ज्यू सबै। ल, हामी चाहिँ मामा, ल। मामा, ल, सबैलाई,
सबै यो बाबु अरू अरू पनि जति पनि
ए, फुपूहरू, दुईजना फुपू। ल, फुपू मलाई ढोक्छ है। ल, मेरो फुपूहरू। धेरै खुसी लाग्यो फुपूहरूलाई भेटेर। ल फुपू, ल।
सम्झना आयो?
आएछ।
सानो झन् छोरी जा।
खसी म।
र योभन्दा अगाडि हाम्रो अग्रज, हाम्रो कान्छाबा क्याप्टेन बुद्धिबहादुर गुरुङलाई आजको हाम्रो माजु बेजाङ कोथाने परिवारको अग्रज हुनुहुन्छ, उहाँलाई स्वागत मन्तव्य गरिदिनुको लागि म उहाँलाई हार्दिक निमन्त्रण गर्दछु।
धन्यवाद छ छोरा राजेन्द्र गुरुङलाई।
सबन मामा, कहिले आउनुभएको?
आज हामी तमुहरूको महान पर्व लोसार 2081 पुस 15को पूर्व सन्ध्यामा माजु बेजाङ कोने भाइ खलाकद्वारा आयोजना गरिएको दिवा भोज या स्योकै कार्यक्रममा सहभागी भइसकेका छौँ र आजको यस औपचारिक कार्यक्रमका
हिजो। ए। फोटोसुट गर्दैछ। नमस्ते, नमस्ते।
हाम्रा यसै कोने परिवारका अध्यक्ष महादेव गुरुङज्यू, साथै कार्य समितिका, भाइखलकका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विशेष गरेर हामीले हाम्रो कोने भाइखलकले आमन्त्रित गरेका हाम्रा फुपू, पुसाइँ, दिदी, भेना, बहिनी, ज्वाइँ, भान्जा, भान्जी, सम्पूर्ण नाति नातिनीहरू आजको हाम्रो प्रमुख अतिथिको रूपमा हामीले लिएका छौँ।
नमस्ते।
र बस्तीहरूमा कोङमारले ल्होसारको कार्यक्रमलाई 1 गतेबाट विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै आइरहेको छ। हाम्रो कोङमारमा चलिआएको
भाइ नमस्ते।
दुई किसिमको
सवन हो? सन्चै हुनुहुन्छ? हजुर, भर्खरै आएको।
समुदाय छौँ। यो ल्होसारको उपलक्ष्यमा अनि राज्यभरिको भोइगोहरूमा विभिन्न कार्यक्रमहरू राखेर ल्होसार कार्यक्रम मनाउँदै आइरहेको छ भने गुम्बासँग सम्बन्धित राख्ने समुदायले काङ्ग्युर, त्रिपिटक जस्ता बुद्ध दर्शनहरूको वाचन गरेर हामीले ल्होसार
माइजूहरूलाई ढोक दिएँ ल, नमस्ते। माइजू ढोक्छ है, ल, ढोक्छ ल। सन्चै हुनुहुन्छ है?
उपलक्ष्य छ।
सबन भयो, सोल्टिनी कान्छी ल।
यसै सन्दर्भमा पहिलो दिवाभोज कार्यक्रम राखेका छौँ र यसमा भाइखलक भन्दा पनि हाम्रा बुढीबेटीहरू, छोरीमोयाहरू, फुपूपुसाइँहरू,
ल, बुबुहरूलाई नमस्ते। माइजू नमस्ते माइजू। ल, ढोक दिएँ माइजू है।
यहाँहरूले
सन्चै हुनुहुन्छ माइजू? ल, thank you, नमस्ते।
हाम्रो यस कार्यक्रममा आज सहभागी भइदिनु भएकोमा यहाँहरू सबै
हाम्रो मामा नि यहीँ बस्नुभएको छ ल। मामा माइजूहरू खाजा, ल,
कारणबाट हाम्रा यी संस्कारहरू लोप हुँदै गएको थियो र नेपाल सरकारको तर्फबाट कुनै किसिमको यस्तो औपचारिक बिदाहरूको क्यालेन्डरमा सामेल गरिएको अझै पनि छैन।
खाजाको लाइनमा छ।
किनभने ल्होसार आउने बेलामा गुरुङहरूले ठाउँ ठाउँमा र्‍याली निकाल्नुपर्छ, अन्य अन्य संस्कारहरूमा लागिरहेको हुन्छ।
ल माइजू, धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। ल, thank you, same to you.
आउनुभन्दा पहिले
ल पूजा, ह्याप्पी लोसार। माइजू ढोक दिएँ है माइजू यहीँबाट। ह्याप्पी लोसार ल। नमस्ते। अब
2021को पूर्व सन्ध्यामा सम्पूर्ण सबैजना
नमस्ते, नमस्ते, नमस्ते।
गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै
हिमाल पहाड छ जतासुकै, हामी गुरुङ मात्रै भएर भएन, त्यसलाई हामीले मनाउन पनि जान्नु पर्यो, सक्नु पर्यो। गैर गुरुङहरूले हाम्रो वेशभूषाहरू लगाएर हिँड्दैछ भने हामीले फेरि आफ्नो वेशभूषालाई पनि हामीले एउटा फेसनको रूपमा लिँदै गइरहेका छौँ। त्यसलाई फेसनको रूपमा नलिकन आफ्नै वेशभूषामा पनि जागरण गर्नुपर्छ। म काठमाडौँमा बस्छु। काठमाडौँमा हामीले पुसको 15 गते हामीले भव्य रूपमा टुँडिखेलमा हामीले ल्होसार मनाउने कार्यक्रम हुन्छ। तर त्यहाँ हाम्रो प्रधानमन्त्रीजी आएर हामीलाई चाहिँ जहिले पनि प्रमुख अतिथिको रूपमा अहिलेसम्म हामीले 1 रुपियाँ पनि पाएको छैन हाम्रो गुरुङहरूले। यो पनि हामीले पनि तपाईँहरूलाई पनि मैले यहीँबाट पनि जानकारी गराउन चाहन्छु। किनभने उहाँहरूलाई जहिले पनि हामीले प्रमुख अतिथि बनाएर ल्याएको हुन्छ र वर्षौँ पछि शेरबहादुर देउवाजी, प्रचण्ड, अहिले केपी ओली हुनुहुन्छ, उहाँले पटक पटक उहाँले अरू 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 नानीहरू पनि ल आऊ त ल, अनि केही गर्नुपर्छ भने उभिने मात्रै हो।
हे बुद्ध भगवान, हजुरसँग हामीले संसारको चिजको केही मागेको छैन। हामीले केवल बुद्ध धर्म, धर्म रत्न, सङ्घ रत्नको एक शब्द शान्ति र शान्ति आनन्द चाहन्छौँ। हजुरको गर्दै, समर्पित गर्दै, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्ने हजुरको पछि जन्मदिन हजुरबाट यो आह्वान गर्दछु भन्दै बुद्ध भगवानको श्री चरणमा सबै नमन गर्दै यहीँ विसर्जन गर्ने अनुमति माग्दछु। जय बुद्ध, जय सोमपाल, जय महालक्ष्मी परिवार।
मनोरञ्जन दिन सकेको छैन भने अब म फेरि त्यो गीतलाई मैले राखेर अर्को राजु लामाको गीत हल्ला चलेछ भन्ने गीत गाएर तपाईँलाई साथ दिनेछु।
बाबु, के अरे, दाइले मासु खान्छ खान्न रे?
मासु? मासु खानुहुन्न।
खानुहुन्न?
हजुर, खानुहुन्न। माइजू, मिठो मिठो खायो, धन्यवाद है माइजू, एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है, धेरै मिठो पनि छ। कस्तो रहेछ? मिठो छ? ल। दिदी, नमस्ते। हजुर, चाहिँ नमस्ते।
Hello. Bonjour. Buenos dias. Good day.
बनेन के? स्पिकरै बनेन।
ल अब हामी घरतिर लाग्यौँ। सायद भिडियो यहीँ इन्ड हुनु पनि सक्छ, अलिकति अगाडिसम्म गएर भिडियोलाई इन्ड गराउँछु। ल अब हामी पार्टी खाएर नि निस्क्यो, अबदेखि घर जाने हो। यो चाहिँ फेरि पनि भने हित भाइको गुम्बा। अब घरतिर लागेँ, सबैजना तकरिबन घरतिर गइसक्यो। भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। Bye bye.